साथीहरू, आज चाहिँ म फेरि गोर्खा जाँदै हो। गोर्खा जान चाहिँ मलाई यहाँबाट म बसेकै ठाउँबाट चाहिँ 10 घन्टा लाग्छ। 10 घन्टामध्ये म 2.5 घन्टादेखि 3 घन्टा चाहिँ हिँड्नुपर्छ। त्यसपछि चाहिँ गाडीहरू पाउँछ। गाडीहरू पनि सहज रूपमा पाउँछ भने चाहिँ हुँदैन यता। जहिले नि हिँड्नुपर्छ बर्खाको बेलामा हिँड्दिनँ बाबा। अब चाहिँ 2 महिना भदौसम्म हिँड्दिनँ, दसैँमा घर मात्रै जान्छु भन्यो। घाम परिहाल्छ जा। यो मकैबारीहरू देख्दामा चाहिँ मलाई मेरो गाउँको याद आयो। हुन त आउने हो, तर कसको बारी कसलाई माग्ने, के भनेर माग्ने, कतिवटा माग्ने, कतिवटा। यो घाँस देखेर घाँस पो सराम सराम काट्न मन लाग्यो। हाम्रो गाउँमा कति धेरै घाँस काट्नु पर्थ्यो भैँसीलाई। टक्कै यति कलिलो कलिलो घाँस मकैबारीको भैँसीलाई दिँदा कति धेरै दुध आउँथ्यो होइन। मलाई चाहिँ साँच्चीकै भनेको मलाई जुका चाहिँ एकदम डर लाग्छ सर्पभन्दा पनि धेरै। किनभने सर्पलाई त हिँडिरहेको त्यसलाई चलाएन अनि त्यसलाई छोएन भने डाइरेक्टली आएर एट्याक गर्दैन कि। यो हनुमान जुकालाई चाहिँ फेरि केही गर्नु पर्दैन, ए गरेर बसेर आउँछ, आयो कि तासिने, ए भगवान् छुट्दा पनि छुट्दैन। पहिला पहिला यता हाम्रो गाउँतिर जुका नपाउने, यता जुका पाउँदामा होइन एउटा जुका हेर्छु, चुनामा खत्रिएर गएको अनि जुका देखेँ वैशाख 30 गते 29 गते। अनि गाउँघरमा पुरै भिडियो बनाएर पठाएँ कि जुका भनेको यस्तो हुँदो रहेछ, यता त जुका पनि पाउँदो रहेछ। कति नाचेँ त्यो पुरै डायमन्ड पाए जस्तो गरेर भिडियो गरेर पठाइदिएँ। अनि के को जेठ असारदेखि त कोठा कोठै आउने, जता गयो उतै जाने। अर्को के अरे अब 3 घन्टाभन्दा बढी हिँडेपछि चाहिँ गाडी आउने ठाउँमा पुग्ने हो। त्यो बेलासम्म चाहिँ मेरो साथी भनेको एउटा एक ट्याब्लेट। जङ्गल यस्तो छ, ठुलो जङ्गल, ओ झन्डै चिप्लेर लड्यो, चिप्लो छ, ज्यान जोगाम। साथी भनेको त यहाँ मोबाइल मात्रै हो। एउटा माथि पहाडको टुप्पोमा गएर जुन कुरा चिच्यायो पहाडदेखि पनि त्यही इको चाहिँ रिटर्न हुन्छ अरे के। हाम्रो लाइफ भनेको पनि त्यस्तै हो, आफूले जस्तो अरूलाई ट्रिट गर्यो आफूले अरूले पनि आफूलाई त्यस्तै ट्रिट गर्ने हो। हरेक मान्छेले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले स्ट्रगल गरेको छ, आफ्नो आफ्नो ठाउँदेखि कहाँ पुग्ने, कुन हाइटमा पुग्ने भनेर आफूले मेजरमेन्ट गरिरहेको छ। के गर यार। अनि यो ठाउँमा त भालु नै आउँछ भन्थ्यो, मलाई त्यही भएर डर लाग्यो। बादल लागिरहेछ, जङ्गल छ नि त, बेसरी मान्छेहरू हिँड्दैन कि आजभोलि। अब एकदम हार्टबिट चाहिँ बढ्यो, डर लाग्यो, के कराएको नि। जुका नआइज ल एकछिन प्लिज। चोर आयो भने त अब केही होइन, मलाई पनि चोरेको। अब यो ठाउँमा चाहिँ अलिक भालुहरूको बिकबिकी भएकोले गर्दा चाहिँ मलाई अलिक डर लाग्यो कि, बोल्न पनि डर लाग्यो। यस्तो छ, म नि अँध्यारो अँध्यारो आइरहेको छु है। जङ्गल छ नि त, बादल बेसरी लाग्यो। प्लिज बादल चाहिँ नलाग भनेको। Save me God. माथि उकालो कस्तो राम्रो माकुराको जालो रहेछ है, दामी सबै माकुराको जालो। यहाँदेखि चाहिँ म लगभग 40 मिनट चाहिँ पुरै आफूले आफूलाई नै केयरफुल प्लस भगवान् आमा बुवालाई जप्दै हिँड्नुपर्छ, यस्तो बाटो छ यहाँ चाहिँ। अनि घाम लाग्न त खोजिरहेछ, बादल पनि लागिरहेछ, साथीहरूले वेट त गरेर होला। मेरो साथीहरू आउँदैछ, कसरी थाहा भयो यिनीहरूलाई म नि यहाँ ठ्याक्कै आइपुग्छु भनेर। यो पठाउ हो है, पठाउ। Welcome my YouTube channel. ल गुड मर्निङ एभ्रिवान। ल मेरो
साथीहरू, हामी चाहिँ आज सरर होइन बर्खाको बाटो यस्तो खोला नाला झरनाहरू तर्दै गोर्खासम्मको यात्रा छ हाम्रो चाहिँ। रमाइलो छ साथीहरू, यति धेरै छ।
हाम्रो चाहिँ भेट हुने भनेको सधैँ उर्मिला र मेरो हो क्या धेरै नै।
फाइनली गाइस हाम्रो भेट हुने ठाउँ चाहिँ यही हो होइन।
चस गरौँ चस।
हाम्रो फाइनली भेट भयो आज।
हाम्रो फाइनली भेट भयो कति दिन, 2-3 हप्तापछि।
यस्तो झर्ना छ हेर्नु न यहाँ रमाइलो झर्ना खाना।
खोइ त यो त झर्ना होइन, यो उसको टावर भीम टावर जस्तो भयो क्या, यो झर्ना अलिक सुहाएन।
आउने त गम्बुट भएर जाप पाए टेक्ने।
म त मान्छे टेक्ने गरी हिँडेको छु क्या आज गम्बुट लाएर है।
यस्तो रमाइलो छ होइन, मैले नयाँ टी सर्ट लगाएको कि आज त, तर यो ठुलो चाहिँ भएको छ।
हो मेरो झन् कत्रो ठुलो छ, कति लामो छ।
हर्लाङ हर्लाङ भइरहेछ।
गर्मीमा यस्तै लाउने हो क्या। तिम्रो टी सर्टसँग मिल्ने रहेछ।
ल म चाहिँ कालै भइसकेको छु है आज चाहिँ।
होइन तिमी नजिकबाट बनायो भने तिमी ए होइन रहेछ, अलिक कालो कालै भएछ।
होइन कालै रहेछु के,
गाला त उस्तै छ तिम्रो र मेरो, फेरि कहाँदेखि बन्यो?
कालै भयो नि दिलवाली अरे।
आहा, मेरो साथी काली भयो भने दिलवाली हो। अनि हामी खोर्लासम्म हिँडेर जाने हो? हो
खोइ बोलाउने भने अनि हिँड्ने होला खोलासम्म चाहिँ।
खोर्ला बेसीसम्म हुन्छ कि माथिवालासम्मै हुन्छ उतालाई? हो र, म त यहाँदेखि त पठाऊ भनेर ढुक्कले आइरहेको थिएँ त।
अब त ट्याप छँदैछ, चिन्ता छैन।
या चिन्ता छैन केही, मलाई आइफोन पनि ए, मलाई ल्यापटप पनि ए, मलाई कम्प्युटर नि ए।
त्यो झर्नामा हामी त भ्लग बनाउँदै फोटो खिच्ने। ए म कम्प्युटर पनि
ओइ बक किडन्यापिङ।
होइन बाबु,
ओए ओए अति हो यो त। ओए राख्देऊ त भुइँमा, यसको डान्स हेरौँ एकचोटि।
ल
किन दाइ तपाईँ कहिले आउनु भएको? तपाईँ म अगाडि आउनुभयो हो? माथिबाट तलबाट? ए म गोर्खासम्म दाइ। ओए भाइ तपाईँहरू कहिले आउनु भएको थियो? ए तपाईँ चाहिँ दिदी? ए ल गयो है दिदी, राम्रोसँग जानु है। हस्। तातो पानी खासाको बजारमा, माया बस्यो कान्छाको मुहारमा, के गरौँ के गरौँ, मन भयो मेरो दोधारमा। हेलो हेलो, ठिक छ उर्मिला?
ठिक छ दामी। वाउ साथी, कछुवा कछुवा भन्न पनि गम्बुट सम्बुट लगाएर ल एउटा डान्स हानिहालौँ त भिरपाखामा।
ताली माया लाउन।
लौ न ओइ वनपाखा उकाली। ल है माया, गाउँतिर त बर्खा लागेछ नि, तिमीले सानी त उकाली ओह्राली लेखपेची गर्दै हिँडिरहेछ नि माया।
ल साथीहरू, हाम्रो यात्रा माथि खोलासम्म पुग्न लागिसक्यो। हामी खोला बेसको पेरिफेरीमा छौँ। हाम्रो साथीहरूको हिँड्ने रस्ता जहिले चाहिँ यहाँ माथिदेखि ढुङ्गा आउँछ र हाम्रो चाहिँ रहन्छ यता पुतली चाहिँ माया लाउनुलाई नाच्दैछ। माया लाउन हो, चाहिँदैन तिम्रो माया सय मलाई, छ्या। यो पुतली धेर फुरफुर नगर मान्छे,
माया लाउन हो मेरी पुतली माया लाउन, मेरी पुतली माया लाउन हो।
यस्तो पनि हुन्छ नि त माया। दुईटा हात हुनुपर्थ्यो क्या, एउटा हात यो खासै मिलाएन। आमा जति दौडे झन् डर लाग्छ, ढुङ्गा झर्छ जस्तो लाग्छ यहाँ माथिबाट यस्तो, अनि फेरि दौडे झन् डर लाग्छ। यति धेरै रिक्स बाटो। आऊ है सँगै हिँडौँ साथीहरू, ढुङ्गा आउँदा पनि केही नै हुँदैन नि त, होइन उर्मिला? उर्मिला त जतिखेर हिँड्दा नाच्ने हो त फुरफुर। कस्तो छ त साथी हो हामी हिँड्ने बाटोहरू? पठाउ कहाँ गयो? कनप्रा हो पठाउ। कहिले 1-2 महिना हिँडिँदैन, अनि आएर एकैचोटि 4-5 घन्टा हिँड्दा चाहिँ 2 महिनासम्मको एक्सर्साइज एकैचोटि हुन्छ यो बाटोमा चाहिँ।
एक्सर्साइज गर्नै पर्दैन।
ओके कस्तो दामी छ है।
ओके वा पछाडि
म त नराम्रो आयो भने पछाडिको भ्युज राम्रो आइरह, भ्युज होइन भ्यू, इङ्ग्लिसमा पनि फेल भएको रहेछ थाहा भयो अहिले आएर मलाई।
बल्ल आएर थाहा भयो होइन।
सबै कुरामा फेल भएको रहेछु। ओहो देखि जाँदा चाहिँ हामी पुरै प्लान बनाएर जान्छौँ कि अब घुम्ने हो घुम्ने भनेर। त्यहाँ गइसकेपछि पैसा सकिन्छ, के घुम्ने, लुगा पनि एक त हुँदैन होइन, के लुगा लाएर जाने।
फिल्म हेर्नु पऱ्यो
त्यहाँ गएपछि 3 चोटि गयो कार्यक्रममा, यो चाहिँ फिल्म हेर्ने भन्यो, त्यहाँ गएपछि पैसा हिसाब गरेर त होटलको तिर्न पुग्दैन, के फिल्म हेर्नु।
आधी बाटोबाट फर्किनु।
अब यसपालि चाहिँ हेरौँला।
यस्तै छ अवस्था।
कति दुःख गर्न हौ जिन्दगीमा त। कहिलेकाहीँ त यसो फिल्म सिल्म हेरेर भन्यो, यहाँदेखि जाँदा त अलिक आँट आउँछ, त्यहाँ गएपछि त पैसा सकिन्छ, आँटै हराउँछ कि होइन।
आँटै कता पोल्यास भन्छ कि थाहा छैन।
अब यहाँ चाहिँ आँट आएको छ, मलाई पुरै 100% कन्फिडेन्स छ कि म गोर्खा दरबार जान्छु र फिल्म हेर्छु भने त्यहाँ
गोर्खा दरबार त स्योर होला योपालि चाहिँ।
गएपछि मेरो कन्फिडेन्स लेभल चाहिँ जिरो हुन्छ क्या पुरै। के भयो होला, सबैको त्यस्तै हो त।
अलि हौसला दिनु पर्यो साथीहरू,
हौसला दिनु पर्यो, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो एन्ड सेयर गरिदिनु पर्यो।
हाम्रो दिदीलाई लाइक कमेन्ट सेयर मन पर्यो भने चारवटा tap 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 गरेर भाइरल बनायो भने त तपाईँहरूलाई इन्टरभ्यू दिनु पछाडि क्यामेरा पछाडि
मेरो
चाहिँ धेरै ठुलो सपना देख्ने मान्छे होइन, सिर्फ आफ्नो देशमा पसिना बगाएर इन्जोय क्या, इन्जोय डाँडा पाखामा
होइन, यो मान्छे विदेश भाग्न लागेको मान्छे हो। अहिले भर्खरै कार्यक्रममा गएकोले स्वदेशको माया गरिरहेछ।
यो पसिना चाहिँ आफ्नै देशमा बगाउँ।
यो खोला भनेको हाम्रो पसिना हो, यो भिरपाखा भनेको हाम्रो साथी हो होइन।
साथी हो,
त्यही भएर साथी प्लिज घात गर्नु हुँदैन यस्तो।
यो बाटो भनेको नि हाम्रो एउटा खुट्टा हो के, खुट्टा।
प्लिज राम्रो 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 ढुङ्गा झर्न लाग्यो हेर न माथि। ए भगवान्, भाग बहिनी,
भाग।
रनिङ हार्ड बहिनी है। अर्को बहिनी दौडेन।
भिरपाखा आफ्नो साथी भयो भने अलिकति विश्वास त छैन नि त अहिलेको जमानामा,
साथीहरूदेखि नि कहिले काहीँ बस्नु पऱ्यो नि त,
साथीहरू पनि विश्वास हुँदैन कि अलिकति कहिलेकाहीँ चाहिँ।
घात गर्न सक्छ क्या।
त्यही भएर हामी चाहिँ अलिक मिलाएर दौडेको क्या मानौँ।
मिलाएर एउटा घात हुन सक्थ्यो नि त त्यहाँ, त्यो भिरमा नदौडेको भए त।
कुनै दिनको याद गरौँ होला पनि
वा कसैको बचपन सुरु भइरहेछ, कसैको बचपन सुरु भइरहेछ।
यो पुल यस्तो राम्रो पुल हामीले हेर्दा हेर्दै यस्तो राम्रो विकास पनि भइरहेछ बिस्तारै।
पुल खै पुल अँ है का thank you कादुरी संस्था, यति राम्रो पुल बनाइदिनु भएकोमा। त्यो पठाउ हामीलाई लिन आएको र भोके पैसा छैन, यहाँदेखि पर जान 200 रुपियाँ लिन्छ, 200 रुपियाँको 8वटा समोसा आउँछ। 8वटा भन्यो भने त्यहाँ 50 रुपियाँ थप्यो भने 10 जनालाई समोसा पुग्यो। ओहो भो, हामी नजाने, हामी तातो पानीमा भेटेको भए त जान्थ्यौँ, यहाँ पछि पुग्न लाग्यौँ, अब नजाने। मेरी
पठाउ भेट्यो भने हामी पठाउलाई फकाएर हिँड्ने मान्छे हो क्या।
के को फकाउनु त्यहाँ, अघि पर भए त फकाउनु दाइ, 150 रुपियाँ डिस्काउन्ट प्लिज भनेर। अब यहाँ आएपछि त राजे हो नि।
यस्तो गर्नु अरे क्या, दाइ भाडा तिर्छु भने यता यता खल्तीमा हात हाल्ने होइन, यता यता खल्तीमा हात हाल्ने, लास्ट हुँदा जम्मा 100 रुपियाँ हुनु पऱ्यो क्या।
अब अहिले त हामीसँग पुग्न लागि राजे हो नि त, हामी त अब जान्न। अहिले पर भए त प्लिज दाइ 150 रुपियाँ डिस्काउन्ट भने जाने भन्थे, ए जान्न छोडिदिनु दाइ, हामी त हिँडेर जाने हो, पुग्न लागिसक्यो भन्यो। सबैको आफ्नो आफ्नो गफ गफ गर्न।
यस्तो
ओ यहाँ यस्तो यसको
हाम्रो थकाइ मेटाउने के।
बचपन कसैको भर्खर सुरु भइरहेछ, सकिया छैन।
यता यता आउँदा पनि बढी राम्रो आएको हो।
अँ के यता यता आएपछि हामी पनि राम्रो राम्रो देखियो र।
म नि अलिक गोरी गोरी हो कि के हो, क्रिम त लाएन होइन साथीहरू, मुख मात्रै धोएको छ। क्रिम लगायो भने त म
मेरो पश्चिमाञ्चलको, तिमी सुदूरपश्चिमाञ्चलको होइन, तिम्रो भाषामा भन्दा त हामी चाहिँ अर्कोचोटि भ्लगमा चाहिँ क्रिम किनेको भ्लग ल्याउँछु भनेको भन त ल।
साथीहरू हामी चाहिँ अर्कोचोटि आउँदाखेरि होइन साथीहरू, हामी अर्कोचोटि आउने बेला एउटा निको क्रिम किन्यो भएन, राम्री भएन हिँड्नेछु है त।
ओहो वा दामी। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ भन्दा के भन्ने हो?
साथीहरू तपाईँ निकै छौ, निकै छौ कि निकै छौ होला रे क्या, अनुहारमा आउनु निकै छौ होला रे क्या।
साथीहरू तिमीहरू निकै छौ, निकै छौ होला के, हामी पनि निकै छौ।
हामी पनि निकै छु। खाना खायो कि नै?
खाए खाने खाए कि नै,
हामीले त खाना नखाइ नै हिँडेका हौँ।
हामीले त खाना नखाइ हिँडेका छौँ।
तपाईँले खाना खाइ होला कि नै साथीहरू?
तमीले खाना खाए कि नखाए हो साथी हौ?
किन हौ?
तरिका पठाउँदा साथै खाइदिने हो त।
हो
हरन ओ त्यो चस्मा माग्नु पर्थ्यो नि। आमा दामी, मेरो पनि चस्मा थियो नि उर्मिला, एउटा दामी चस्मा लिएर आउनु पर्थ्यो।
लिएर आउनु पर्ने।
गोर्खा दरबार त घुम्ने भयो, चस्मा बिना त पारा नआउने भयो नि त।
अब चस्मा चस्मा लगाइने कि होला मानेको साथीहरू?
अब हामीले दिदीले चस्मामा नल्याएको।
अनि फेरि यता पुरै गुरुङ भाषामा छ, के हो के भन्यो भने भाले बोकेको छ, भाले काटेर खानुपर्छ भने हो किन? श्रेष्ठ, यो भाले चाहिँ आज हिँड्दा तपाईँ खुट्टा दुखिया होला, सुप खानुपर्छ भनेको न।
के भनेको?
के हो के हो, भाले चाहिँ देखाएको छ अघिदेखि बोरामा। प्लिज, लोकलै छ जस्तो छ न।
मैले त केही थाहा के भन्यो के भन्यो केही बुझेन।
कसैले केही बुझ्या होइन भनेको छ। अहिले सुत्तिर पश्चिमाको भाषा बोल्दा बोल्दा म हिन्दी बोलिरहेको हुन्छु होला कि फेरि। तुम क्या कर रहा है? पीछे त देखो, इधर त देखो, ऐसा भीड़ है।
बाइक आयो बाइक।
खै पठाऊ पठाउ दाजु, प्लिज हामीलाई पनि लैजानु।
देखाम देखाम।
भयो नभेट्ने दाइ। सिको पुल चाहिँ पुरै क्रस गर्दैछौँ। यहाँ माथि चाहिँ अब कन्स्ट्रक्सनको काम भइरहेछ, पुल अर्को बेली ब्रिज बनाइरहेछ। अनि यहाँ चाहिँ यसरी तलबाट मान्छेहरू हिँड्नको लागि पुलहरू बनाउँदैछ। यो चाहिँ खोर्लाबेसीको खोला हो, कोशीभन्दा पनि ठुलो छ। हामी यहाँबाट क्रस गर्ने हो। जाऊ तिमी।
ल साथीहरू म
ओके ल बहिनी, बिच गाह्रो छ है पुल चाहिँ, एकदम डेन्जर, भेरी भेरी डेन्जर। त्यहाँ अब पुरा हु भनिरहेको छ क्या, जानु छिटो हिँड, मलाई डर लाग्छ। My God, go पुल। हामी भर्खरै पुल क्रस गरेर आएको। अनि यो खोर्लाबेसीमा माथि चाहिँ बेली ब्रिज बनाउँदैछ, त्यही भएर अहिलेसम्म चाहिँ खाली। खासमा त्यो पुलमा चाहिँ दौडिनु हुन्न रहेछ, मलाई चाहिँ डर लागेर दौडेको थिएँ। झन् दौडिँदामा चाहिँ त्यो पुलको खम्बाहरू चाहिँ खस्न खोज्दो रहेछ कि, कतिजनाहरू हिँडिराख्नुहुन्छ नि त, त्यो कारणले गर्दा पनि। अब हामी यहाँबाट चाहिँ गाडीमा जाने हो। एकछिन रुक, कोही चाहिँ यसरी ल के हो? Where are you, best? Surila. Oh my God. के हो यस्तो? हामी चाहिँ फाइनली गाइज गाडी भेटियो, गाडी भेटियो। खै आउँदै होला।